हेलो गाइज, हामी चाहिँ आज ससुराली गाउँमा छौँ। अब यता चाहिँ प्रत्युष दादा चाहिँ पुरा मुख ढाकेर बस्नु भएको छ, उहाँ चाहिँ पन्सिनु भएको छ र अहिले। अब हामी चाहिँ जाँदैछौँ तल ढेँडे खुर्सानी टिप्नको लागि, एकदम अर्ग्यानिक ढेँडे खुर्सानी। अब यताबाट हेरेर बस्नु भएको छ हाम्रो मालिकनी खाँपो समातेर। अब त्यही हो साथीहरू, कतिको पिरो हुने रहेछ त्यो त साँझ खाएपछि भोलि बिहान मात्र थाहा हुन्छ होइन। तर अहिले चाहिँ हामी एकदम अर्ग्यानिक हरियाली खुर्सानी ढेँडे खुर्सानी टिप्न जाँदैछौँ। Let's go, let's go.
म नआउने।
आउन तिमी पनि आऊ।
त्यहाँ ढोका खुल्लै छ।
प्रत्युष दादा पनि आउने इच्छा जताउनु भएको छ।
भयो।
प्रत्युष दादा पनि आउँदै हुनुहुन्छ। ल
कताबाट गएको होला?
आमाले दुध दुहुँदै हुनुहुन्छ। अब हामी जाँदैछौँ। यो चाहिँ गाँजा हो, गजेडीहरूलाई थाहा होला यो चाहिँ के हो भनेर। मकै चाहिँ हामीभन्दा ठुलो भइसकेछ साथीहरू। मकै बारीमा घुस्दैछौँ हामी चाहिँ। अब यति बेला सर्प सर्प हुनसक्छ ठुल्ठुलो, तर चाहिँ हामीलाई मतलब छैन। अब मकै चाहिँ दोहोऱ्याउने बेला भइसकेको छ है। अब यहाँ युरियाहरू हाल्ने, तर चाहिँ यहाँ युरिया हाल्नुहुन्न, युरिया मल चाहिँ हाल्नुहुन्न, एकदम अर्ग्यानिक। यहाँ चाहिँ मकैहरू जे पनि अर्ग्यानिक खान पाइन्छ। यहाँ चाहिँ अलि सानसानो मकै छ। यहाँ किन त्यस्तो भयो, यता ठुलो अनि यता यस्तो सानो?
यहाँ पछि रोपेको नि त।
पछि किन रोपेको त्यतिमा?
यहाँ उस थियो नि त के के तरकारीहरू। सब खुर्सानी त सब मरेको होइन, ठुल्ठुलो
मकैको घोङ्गा मऱ्यो होला,
बुट्टाहरू, सानो सानो बुट्टा छ हौ।
त्यही सानो सानो पनि फले त भयो नि।
यहाँ फले हौ,
खै बरै यस्तो फले रहेछ के साथीहरू। तर पनि ठिकै छ साथीहरू।
सानो सानो रोपेको रहेछ क्या फेरि।
हल्का म चाहिँ हल्का हुने विचार गर्दैछु भन्नाले तपाईँहरूले बुझि नै सक्नुभयो होला होइन। म केही बेरको लागि क्यामेरा अफ गर्दैछु, म चाहिँ हल्का हुँदैछु।
के बोलेको होला त्यो त ठिकै।
ओके साथीहरू, म चाहिँ मकैबारीभित्र छु अहिले।
तल तल लतारिएको कि सानो सानो
तिनले चाहिँ
तिनवटा भए पुग्छ,
उसको सिला बटाउँदैछन्।
तिनवटा भए पुग्छ।
मलाई चाहिँ तिनवटा भए मलाई मात्रै पुग्छ कि अरूले नखाने भए तिम्रो विचार गर। ल हेर्नुहोस् साथीहरू, पहिला यो एउटै रुखमा चाहिँ एक पाथी भन्नाले 8-10 किलो हुन्थ्यो के खुर्सानी। अहिले चाहिँ बिचरा यो ठुला ठुला रुखहरू मरेर सानो सानो जम्मै भाँचिएर यस्तो यस्तो भएर त्यही पनि बिचरा फल्न चाहिँ छोडेको छैन। ल हेर्नुहोस्, मकैको त मुनि मुनि यस्तो यस्तो हुन्छ नि, मकैको डाँठको मुनि हेर्नुहोस् यस्तो यस्तो हुन सुरु भइसकेको छ साथीहरू। यो चाहिँ हेर्न सक्नुहुन्छ, पानी आउँदाखेरि बर्खामा पुरा यहाँदेखि यस्तो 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 भएर के, अनि यहाँ पुरा यस्तो यस्तो कस्तो कस्तो हुन्छ नि, पुरा जेली टाइपको। त्यति बेला कस्तो अनुभव हुन्छ कि बर्खा लाए जस्तो मकैबारीभित्र छिर्दाखेरि अथवा त्यस्तो। अनि त्यहाँ पनि रहेछ है खुर्सानी ठुल्ठुलो त्यहाँ।
मैले तल तलको टिपेको के लतारिएको टिपेका मात्रै।
त्यही हो साथीहरू, यस्तै छ गाउँघरमा। हामी चाहिँ नि पसल बन्द गरेर हेर्नु एक हप्ता भइसक्यो। यहाँ हामी चाहिँ एकदमै गर्मी भएर सुत्न गाह्रो भएर दिनभरि पनि यस्तो गाह्रो बुटोलको ठाउँमा हेर्नु गर्मीले के, अनि राति मच्छर उस्तै टोक्ने, अनि पुरा रातभरि लाइन गयो भने यस्तो गर्दै बस्दै गर्नुपर्ने, लाइन भए पनि यस्तो गर्मी हुने। त्यही हुँदाखेरि हामी चाहिँ हल्का शीतल खाऊँ भनेर पसलै बन्द गरेर लगभग 5-6 दिन भइसक्यो यहाँ आएको। हामी चाहिँ भोलि जाँदैछौँ। आज मसान्तरको दिन भएर हामी चाहिँ गएनौँ, भोलि चाहिँ जाँदैछौँ।
त्यही हो, म चाहिँ मकैबारीभित्र छु। कालो चस्मा लाएँ भने के अरे मकैबारी दर्याम दर्याम। त्यही हो साथीहरू, मकैबारी दर्याम दर्याम भनेको के रहेछ भनेको म हल्का हल्का बुझ्दैछु होइन, त्यही हो।
यहाँ फुलको बिरुवा राखेको ल्याउनु। यहाँ फुलको
ल हेर्नुहोस् साथीहरू, यो चाहिँ तिहारे फुल, यो के भन्छ अरे, के फुल गरे तिहार सयपत्री फुलको यो चाहिँ बियाड राखेको हो।
सयपत्री ठुलो
यहाँ चाहिँ टन्नै छ, तलबाट तपाईँहरूलाई म जुम गरेर देखाइदिन्छु, यस्तो छ। यहाँ टिका लाउने मान्छे नभए पनि चाहिँ सयपत्री फुलको बियाड राखेर चाहिँ गाउँभरिलाई फुल वितरण गर्नुहुन्छ। किन भन्दा फ्री सेवा है, तर पैसा लिएर होइन कि फ्रीमा पुरा गाउँलाई फुल दिनुहुन्छ। यहाँ चाहिँ हाम्रो सिमरनको आमा बुवाले, किन भन्दाखेरि आफ्नो बहिनीहरूले दाइलाई लगाइदिन नपाए पनि अरू बहिनीको हातमा चाहिँ प्रत्येक बहिनीको हातमा माला होस्, प्रत्येक दाइको घाँटी घाँटीमा सयपत्रीको फुल होस् भनेर उहाँहरूले चाहिँ बियाड राख्नु भएको छ। टनन्न आफैहरूले चाहिँ लगाएर प्रत्येक घर घरमा माग्न आउने जतिलाई सबलाई फुलहरू दिने गर्नुहुन्छ। त्यही हो साथीहरू।
यो पनि फुल
यो चाहिँ के फुल हो यस्तो
गुलाबीवाला हुन्छ, यत्रो यत्रो तिहारमा लगाइदिन्छ नि।
गुलाबीवाला? यो गुलाबी फुल होइन, यो झार हो।
हुन्छ यत्रो के गोलो गोलो हुन्छ,
ल भन्नुहोस् साथीहरू, यो तपाईँहरूले भन्नु यो के फुल हो? मलाई त झार जस्तो लाग्छ। ल हेर्नुहोस्, सिमरनको दाइ चाहिँ जापान जानुभएको छ। अब उसले चाहिँ 2-3 वर्ष अब दाइलाई टिका लगाइदिन पाउँदैन। त्यही हो साथीहरू, तपाईँहरूलाई यो चाहिँ देखेर सयपत्री हो कि कुन फुल हो कमेन्ट गर्नु होला। अनि यो चाहिँ मैले झार भन्छु, तर उनले चाहिँ फुल भनिरहेछन्। यो चाहिँ के फुल हो तपाईँहरूले चाहिँ कमेन्ट गर्नु होला।
झार हुन्छ यो।
अनि मेरो बुढीले चाहिँ दाइलाई धेरै वर्ष भयो टिका लगाइदिन नपाएको। तपाईँहरू मध्येमा कसैले टिका लाउन चाहनुहुन्छ भने यो तिहारमा आउनु होला, मेरो सालो साडु बन्नको लागि आउनु होला, मस्त पाराले टिको लाउनु होला। त्यही हो। ल जाम के, अब घाम पनि झुल्किन लागिसकेको छ साथीहरू, यस्तै छ। ल हेर्न सक्नुहुन्छ, घाम झुल्किरहेछ, टिका जस्तो, ट्याक्क टिका जस्तो देखिएछ घाम पनि रुखको उसमा। ल हेर्नुहोस् कस्तो अचम्मैको देखेको साथीहरू, रुख काटेर अनि घाम आएको जस्तो देखिएछ। ल हेर्न सक्नुहुन्छ, यो भनेको अमेजिङ हो यार। ल रुख काटेर घाम आए जस्तो देखिएछ कि। ल हेर्नु, रुखको प्वाल पारेर घाम निस्के जस्तो।
फुल कसलाई दिने होला?
ल हेर्नु साथीहरू, ल यस्तो बवाल भ्यू छ यो चाहिँ। सारी लाएर आए भने, कालो चस्मा लाए भने खुत्रुकै हुन्छ केटो दराम दराम, मकैबारी कराम कराम, आहाय हरियो हरियो काँक्रा कराम कराम, मकैबारी दराम दराम। ल हेर्नुहोस् साथीहरू, मकैबारीको हाल यस्तो छ। म चाहिँ अहिले छु मकैबारीमा, बवाल छ, शीतल छ।
क्या उम्रेको
यो चाहिँ विषालु च्याउ हो कि के च्याउ हो, अब तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला। गाउँमा चाहिँ यस्ता विषालु च्याउहरू धेरै उम्रिन्छन्। यो बेलामा चाहिँ बर्खाको बेलामा धेरै च्याउ खाएर दुर्घटना घटना घटेको चाहिँ सुनिन्छ।
साफ भयो पाएको थाहा छैन, मोबाइल पनि हिँडेको।
त्यसो गर्दाखेरि आफ्नो केटाकेटीहरूलाई तपाईँहरूले पनि बिना च्याउ नचिनिकन सेवन नगरिदिनु होला। किन भन्दाखेरि एक दिन दाल खाएर केही पनि हुँदैन, तर चाहिँ एउटा गलत च्याउ, विषालु च्याउले गर्दाखेरि पुरै उसको ज्यान जान सक्छ साथीहरू। यता चाहिँ हाम्रो दिदी सासू हो, उहाँले बाख्रा चराउँदै हुनुहुन्छ। त्यही हो,
गुलाबको फुल ल्याउनु खसेको।
गुलाबको फुल त्यस्तै हो साथीहरू। ल हेर्नुहोस् हाम्रो दिदी सासू, उहाँ चाहिँ बोल्न सक्नुहुन्न, मुखले बोल्न सक्नुहुन्न, कानले सुन्नुहुन्न, तर पनि फेसबुक चलाउने, मेसेज टाइप गर्ने, मेसेन्जर चलाउने, इमो भाइबर सब चलाउनुहुन्छ उहाँ चाहिँ।
केरा पसाएर हेर्नु यहाँ। केरा हेर्नु न।
ल हेर्नुहोस्, यस्ता यस्ता फुलहरू फुलिरहेछन्। किन अलि ऊ देखियो। केरा पनि देखाउँछु तपाईँहरूलाई। केरा त देखिराख्नु भएको होला, तर पनि कसरी चाहिँ यो केराले बोगा फालिरहेछ यो तपाईँलाई म देखाउँछु। ल हेर्न सक्नुहुन्छ, केराले चाहिँ बोगा यसरी फालेछ। यो चाहिँ ठुलो ठुलो खाले केरा हो है। बजारतिर यो यसलाई 500 रुपियाँ दर्जन भन्छ होला साथीहरू। यो त्यो खाले हो, स्पेसल खाले केरा हो। ल तपाईँलाई म एकदम अर्ग्यानिक कुराहरू देखाउँदैछु। ल यहाँबाट मकै बारी धराम धराम चाहिँ यस्तो देखिरहेछ। ल हेर्नुहोस्, घाम चाहिँ उहाँ पुगिसके। यस्तै छ साथीहरू। ल हेर्नुहोस्,
ऊ बाबा।
ल हेर्नुहोस्, हाम्रो दिदी सासू चाहिँ उता मकै गरे बाख्रा चराउँदै हुनुहुन्छ। उहाँ चाहिँ उहाँको काम भन्ने बिहानदेखि उठेर मन लाग्यो भने खाना बनाउने, नत्र भने उही तिनवटा बाख्रा लिएर दिनभरि घुम्ने अनि फेसबुक चलाउने, त्यही मात्रै हो उहाँको काम। त्यही हो साथीहरू। ल अब हामी चाहिँ जाँदैछौँ, अब हामी जाँदैछौँ साथीहरू। अलिकता चाहिँ फुलको बिरुवाहरू पनि यिनले टिपिन् अनि
यहाँ हेर्नु न, डल्ले खुर्सानी।
डल्लै खोर्सानी। ल यता चाहिँ भैँसीलाई चाहिँ बुबु खाइरहेछ। भैँसीलाई एउटा खिलाइदिउँ। ल हेर्नुहोस्, आफ्नो बच्चा कहीँ जान्छ कि भनेर उसलाई चाहिँ कति टेन्सन छ, उसले मस्त बुबु खाइरहेछ।
ए कता गयो? आउनु अहिले खानु दिनु।
अस्ति अस्ति यसले चुस्न पनि जान्दैन थियो। हामीले बुटोलबाट आउँदाखेरि निप्पल ल्याएर यसलाई 3 दिनसम्म खुवायौँ। अहिले चाहिँ आफै एक्सपर्ट भइरहेछ साथीहरू, मस्त पाराले दुध खाइरहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब यो रिसाइरहेछ, नजिक आएको भनेर रिसाइरहेछ भैँसी। ल यसले कसरी चबाउँछ यो पनि हेर्नु, नजिकबाट मैले जुम गरेर देखाउँछु। ल यसले कसरी बुबु खान्छ यताबाट चट्ट लाएर मैले देखाउँदैछु। ल ल हेर्नुहोस्, त्यस्तरी खाँदैछ। त्यही हो साथीहरू। ओके साथीहरू, भ्लगलाई चाहिँ यहीँ एन्ड गरौँ। अब चाहिँ भोलिको भ्लगमा म भेट हुन्छु, किन भन्दाखेरि भोलि चाहिँ हामी यत्रो दिनको बसाइपछि जाँदैछौँ। यत्रो दिनको बसाइ एकदम रमाइलो भयो। अनि फेरि घर गएर साफसफाइ पनि गरियो। अनि जे होस्, हाम्रो साडु दाईको छोरा मेरो भतिजो केटालाई पनि लिएर आएको। उसले चाहिँ बाइकको साइलेन्सर निकालेर चाहिँ ल हेर्नुहोस्, बाइकको साइलेन्सर निकालेर चाहिँ पड्काउँदै हिँड्दै गरेर उसले पनि बडा रमाइलो गर्यो, पुरै गाउँलाई थर्काउँदै हिँड्दै गर्यो। यो चाहिँ मेरो हो, अब सिम्पल साधारण मान्छेको साधारण बाइक होइन, त्यही हो साथीहरू। अब चाहिँ म भ्लगलाई अब एन्ड गर्न जाँदैछु। सिमरनले चाहिँ यहाँ फुल रोप्ने तयारी गर्दैछन्, बाबाले चाहिँ अब खाना पकाउन लाग्दै हुनुहुन्छ। त्यही हो साथीहरू, ल आजको लागि चाहिँ म भ्लग एन्ड गरेँ। अब उता चाहिँ प्रत्युष दादा सुत्दै हुनुहुन्छ। ल हेर्नुहोस्, केटी झैँ हो कि लजाउने फेरि। ल हेर्नुहोस्, यस्तो छ साथीहरू। ओके, अब म चाहिँ भ्लगलाई एन्ड गरेँ। आजको अपडेट चाहिँ यही हो साथीहरू। आज चाहिँ मसान्तरको दिन शनिबार, अब भोलिदेखि असार पनि लाग्दैछ। हामीले व्यापार धन्दातिर पनि अब पेट पाल्ने बाटोतिर पनि फर्किन पर्यो। त्यही हो साथीहरू, अर्को भ्लगमा भेटौँला। भोलिसम्मको लागि बाई बाई।